हाम्रो गाउँघर यस्तै छ। यहाँ आज चाहिँ एकैछिन यहाँ गहुँ कटाई कार्यक्रम छ। खेताला आएको हामी दुईजना चाहिँ देउसाबाट आइपुग्नु भएको छ बहिनी। गहुँ यस्तो छ। यता साउनी हामीलाई गहुँ एक पाथी दिने रे, यति गहुँ टिपिदिए बापत, त्यही भएर यसरी गहुँ टिप्ने हो। अनि ज्याला बोकेर जाने हो काठमाडौँ, ज्याला दिने होइन त, टक्क गएर भुटेर खाने हो।
अनि
तर कुट्न पो कहिले कुट्छ र त, त्यो पो छ त पिर त, नत्र त यस्तोतिर चाहिँ अलिअलि पास
निकै वर्षपछि गहुँ टिपियो।
हो। धेरै वर्षमा धेरै छ। म त कति वर्षमा गहुँ टिपेँ, ए पहिला लकडाउनको बेला अलि टिपेँ होला, नत्र म 60 सालदेखि छुनै पाएको थिएन। धान चाहिँ बरु बेला बेलामा नगरकोटतिर गएर धान पनि रोपिन्छ, काटिन्छ पनि सबै। यो गाउँ चाहिँ खासै मलाई मन पर्दैन कि काम गर्न, गाउँको चाहिँ झुस हुन्छ नि त, घुच्छ, त्यही भएर हो, नत्र त
हामीलाई चाहिँ कुट्नु पनि पर्ने, दिनु पनि पर्ने, केही हुँदैन।
खान त फेरि मिठै हुन्छ। कस्तो के भएको होला भुटेर खान, भुटेर अहिले पनि काठमाडौँमा यत्रो डब्बामा गहुँ, भटमास अनि बदाम भुटेर खाजा छोरी राखेर आएको घरमा बच्चाहरूलाई
ए खान्छन् के?
मजाले नि। आमामा म पनि त्यही भयो भने त महीसँग खान्छु नि मजाले, खाजाको रूपमा, खानाको रूपमा। त्यस्तो पो कुरा त।